सबैमा नमस्कार, म राम आचार्य बोले। अब हजुरको लागि फेरि सन्देशमूलक भिडियो बनाउने क्रममा अहिले म लुम्बिनीमा ठ्याक्कै भिडियो हजुरको लागि बनाउन चाहेँ। गौतम बुद्धको जन्मस्थल लुम्बिनी भनेर हाम्रो देशमा यो लुम्बिनीको गौतम बुद्ध जन्मेको भनेर कति देशहरूले हजुरले देख्नुभएको छ समाचारहरूमा, लुम्बिनी गौतम बुद्ध हाम्रो देशमा जन्मेको भनेर दाबी गर्नको लागि कति तरहकाहरू भन्नाले उनीहरूले कति षड्यन्त्र गरिरहेका छन्। त्यो भएर यसमा चाहिँ नि हामीले चाहिँ नि गौतम बुद्ध नेपालमै जन्मेको भनेर यसको लागि अरू के गर्न सकिन्छ, जस्तै पासपोर्टमा पनि गौतम बुद्धको फोटो लगाउने अथवा पैसामा पनि लगाउँदा के कस्तो हुन्छ, यसको लागि पनि हामीले अलिकन सोचेका छौँ कि छैनौँ। त्यति गर्दाखेरि पनि हाम्रो लागि अलिकन हाम्रो गौतम बुद्धको लागि लुम्बिनी जन्मेको शान हुन्थ्यो कि भनेर मैले भन्न चाहेँ। र मैले यहाँ लुम्बिनीको अलिकन विशेष रूपमा अरूलाई मैले देखाउन चाहेँ, म देखाउँछु। ल हेर्नुहोस् यहाँ कति मूर्ति छन् के छन् भनेर। ल हेर्नुहोस्, ल हेर्नु। अब यसै क्रममा मैले मूर्ति देखाउन चाहेँ। ल हेर्नुहोस्, मैले प्रत्यक्ष रूपमा यहाँबाट कति मूर्ति देखिन्छ त्यो सबै मैले भर्सक हजुरलाई मैले देखाउने कोसिस गर्नेछु। ल हेर्नु, यो लुम्बिनी गौतम बुद्ध, अब गौतम बुद्ध भगवानको स्थल अब यहाँ लुम्बिनी भनेर जुन पर्यटकीय रूपमा पनि धेरै आउने ठाउँ सबैभन्दा र हाम्रो सबैभन्दा नेपालको मुटु नै भनेको पर्यटकको लागि यही लुम्बिनी हो। ल हेर्नुहोस्, अब हाम्रा छिमेकी देशहरूले पनि गौतम बुद्ध हाम्रो देशमा जन्मेको भनेर कति किताबमा छाप्ने र कति तिकडमबाजी गरेका छन्। त्यो भएर हामीले पनि यसमा अलिकन हामी नेपालीले पनि र हाम्रो सरकारबाट पनि यसको लागि हामीहरूले के गर्दा राम्रो हुन्छ भनेर एउटा नियम र ठोस निर्णय गरेर केही कानुनबद्ध बनाएर अझ लाँदा राम्रो हुन्थ्यो भनेर मैले भन्न चाहेँ। ल हेर्नुहोस्, ल हजुरलाई मैले देखाउन चाहेँ, अझ विस्तृत रूपमा देखाउन चाहेँ यसै गरी। ल हेर्नु, ल हेर्दै जानुहोला। मैले अझै देखाउन चाहेँ यसै गरी हजुरको लागि। ल हेर्नु, हेर्दै जानुहोला। यो लुम्बिनीको दृश्य मैले हजुरलाई देखाउन चाहेँ। ल हेर्नु, धेरै राम्रो सुन्दर एकदम राम्रो। यहाँ पर्यटकीयहरू धेरै, हाम्रो नेपालको सबैभन्दा बढी पर्यटकीय आउने ठाउँ लुम्बिनी। ल हेर्नुहोस्, मैले हजुरलाई देखाउन चाहेँ। ल हेर्नु, यसै गरी अझै नयाँ नयाँ ठाउँ मैले देखाउन चाहेँ हजुरहरूको लागि, हेर्दै जानुहोला। हजुरहरू पनि यो मेरो युट्युब च्यानलमा गएर यो भिडियो हेरिसकेपछि अवश्य एकचोटि लुम्बिनीमा आउनुहोला र यहाँ भ्रमण गर्नुहोला, हेर्नुहोला भन्न चाहेँ। ल हेर्नु, मैले अझ विस्तृत रूपमा देखाउन चाहेँ। ल हेर्नु, ल हेर्नु, हाम्रो नेपालको सबैभन्दा बढी पर्यटकीय ठाउँ, पर्यटकहरू आउने ठाउँ। ल हेर्नु, यसै गरी लुम्बिनीको हाम्रो गौतम बुद्धको जन्मस्थल भएको भएर हाम्रो लुम्बिनीमा गौतम बुद्धका यहाँ थापनाहरू, मूर्तिहरू हेर्न लायक धेरै छन् र हजुरहरू अवश्य आउनुहोला भन्न चाहेँ मैले। ल हेर्नु, यसै गरी अझै मैले विस्तृत रूपमा हजुरको लागि नयाँ नयाँ मूर्ति देखाउन चाहेँ। ल हेर्नु, हजुर यहीँको बासिन्दा हो?
हाँ।
अनि भनिदिनुहोस्, यहाँ मैले अहिले भिडियो बनाइरहेको छु, यो लुम्बिनीमा अहिले पर्यटकहरू पहिलाको तुलनामा पर्यटकहरू धेरै आउनुभएको छ कि अलिकन बढ्दो छ कि घटेका छन् कि के छन्, यसो भनिदिनु न।
नेपाली बोल्नु।
अहिले घटे थियो।
अहिले घटेछ।
अहिले घटेछन्, घटेछ।
अहिले मान्छे घटे थियो।
त्यही त मैले भन्न खोजेको, जस्तै यो हाम्रो लुम्बिनी भनेको नेपालको एउटा मुटु हो, पर्यटकको लागि अथवा होइन सबै देशले चिनेका छन्। यसको लागि अझै चिन्नको लागि जस्तै पासपोर्टमा पनि हामीले भगवान् गौतम बुद्धको फोटो राखिदिए पर अनि फेरि पैसामा पनि फोटो राखिदिए पर कति राम्रो हुन्थ्यो। हजुरलाई भनिदिनुहोस् यसको बारेमा। धेरै राम्रो हुन्थ्यो नि त।
राम्रो त हुन्छ यहाँ।
राम्रो हुन्थ्यो। त्यो त कसै कसैले फेरि भन्छन् छिमेकी देशहरूले के हाम्रो गौतम बुद्ध जन्मेको हाम्रो देशमा भनेर दाबी गर्छन्।
त्यो त इन्डियाले भन्छ सर।
त्यो त त्यो भन्नुभन्दा आखिरीमा
इन्डियन मान्छेलाई आएर इन्डियनले त भनिहाल्छ।
इन्डियनले
यथार्थमा हो भने त हाम्रै देशमा हो जन्मेको, तर भनेर त हुँदैन।
जन्मेको यहीँ हो, लुम्बिनीमा हो,
यहीँ जन्मेको यहीँ हो, तर शाखाहरू त्यसका त उता पनि छन् भनेर तिलौराकोट शाखा भए पनि त गौतम बुद्ध जन्मेको त नेपालमै हो नि।
तिलौराकोटमा, नेपालमा हो।
हो, त्यही भएर मैले भन्न खोजेको यसको लागि हामीले गौतम बुद्धको लागि अझ चिनारी राख्नको लागि पैसामा पनि गौतम बुद्धको फोटो राखिदिने अनि पासपोर्टमा पनि फोटो राखिदिने अझ राम्रो हुन्थ्यो नि त।
राम्रो हुन्छ।
राम्रो हुन्थ्यो। ल हस्, धन्यवाद।
धन्यवाद।
इन्डियन मान्छे त पता हो क्या सर?
हो,
उहाँले आएर भन्छ हाम्रो इन्डियामा जन्मेको बुद्ध। उहाँले आएर भन्छ नेपालमा हो।
ल हेर्नु, यसै गरी हजुरलाई मैले अहिले कुरा गराइसकेँ, उहाँले भनिसक्नुभयो हाम्रो गौतम बुद्ध लुम्बिनीको बारेमा। यसै गरी मेरो युट्युब च्यानल छ @ramacharya97। भिडियो मन परे सब्सक्राइब गरिदिनु होला भन्दै मैले यो भिडियोलाई अन्त गरेँ। हस् त, धन्यवाद।